धन्यवाद कार्यक्रम सञ्चालक तथा जसपा नेपालको प्रवास संगठन नेपाली समाज दक्षिण कोरियाका उपाध्यक्ष राजन शाहजी। र आजको यो जसपा नेपालको प्रवास संगठन नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित हाम्रा सहयोद्धा साथीहरूको बिदाई तथा सम्मान कार्यक्रम का प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू र बिदाई भएर जानुहुने सहयोद्धा साथीहरू, साथै यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका नेपाली समाज दक्षिण कोरियाका पदाधिकारीज्यूहरू, पार्टी सङ्गठनमा आबद्ध सम्पूर्ण महानुभावहरूलाई म अध्यक्षको नाताले र नेपाली समाज दक्षिण कोरियाको तर्फबाट एकमुष्ट रूपमा छेजल्लो, फुटबोल्ला, सेवा, सेमुना, सेवारो, घोर लगाइची लगायत सम्पूर्ण समावेशीहरू अभिवादनहरू टक्राउन चाहन्छु। आज हामी सबै केही भावुक पनि छौँ र भावुक यो अर्थमा कि हामीले यत्रो लामो समयदेखि चाहिँ एउटा चाहिँ पार्टीको नीति, मुद्दा, सिद्धान्तहरूमा आधारित रहेर एउटा भावनात्मक सम्बन्धले अगाडि बढेर युद्ध गरिरहेका साथीहरू, राजनीतिक युद्ध, वैचारिक युद्ध गरिरहेका साथीहरू चाहिँ बिदा भएर आफ्नो कार्यकाल सकेर चाहिँ नेपाल फर्किने क्रममा हुनुहुन्छ। यहाँ रहन्जेलसम्म उहाँहरूसँगको सामिप्यता, आत्मीयता जति प्रगाढ थियो, उहाँहरूले जति पनि यो हाम्रो सङ्गठनमा योगदान पुर्याउनु भएको थियो, त्यो सम्पूर्ण सबै कुराहरूलाई सम्झिँदाखेरि उहाँहरूलाई आज हामीले बिदा गर्नु पर्दाखेरि चाहिँ केही हामी एकदमै दुःखी भइरहेका छौँ र केही भावुक पनि भएका छौँ र सङ्गठनको लागि केही अर्थमा यो चाहिँ घाटा पनि हो भन्ने लाग्दछ। भने अर्को हिसाबले हेर्ने हो भने उहाँहरू जस्ता सचेत राजनीतिक युवाहरू चाहिँ नेपाल फर्कँदै हुनुहुन्छ, आफ्नो स्वदेशमा फर्कँदै हुनुहुन्छ, भूगोलमा फर्कँदै हुनुहुन्छ। यहाँ प्रवासको बसाइ भनेको हामी सबै नेपालीहरूको चाहिँ एउटा निश्चित समय मात्रै हो। हामीले ढिलो चाँडो आफ्नो कार्यावधि पुरा गरेर नेपाल जानै पर्छ र यो अर्थमा चाहिँ उहाँहरू पनि आफ्नो कार्यकाल पुरा गरेर नेपाल जाँदै हुनुहुन्छ। र यहाँ जसरी चाहिँ समृद्ध नेपाल निर्माण गर्नको लागि, समावेशी नेपाल निर्माण गर्नको लागि, पहिचानसहितको सङ्घीय नेपाल निर्माण गर्नको लागि, सबैको लागि समावेशी निर्माण गर्नको लागि जसपा नेपालको चाहिँ जुन चाहिँ मुद्दा, सिद्धान्त र नीतिलाई आत्मसात गर्दै प्रवासमा रहेर पनि एकदमै कार्यव्यस्तताका बावजुद, विभिन्न थकान, मानसिक शारीरिक थकानहरूको बावजुद पनि आफ्नो व्यक्तिगत स्वार्थ भन्दाखेरि सामुदायिक, सामाजिक अनि राष्ट्रको स्वार्थबाट प्रेरित रहेर चाहिँ जसरी प्रवासमा रहेर एकदमै आर्थिक, नैतिक, भौतिक र वैचारिक रूपले चाहिँ यहाँ योगदान गर्नुभयो, राजनीतिक योगदान गर्नुभयो, उहाँहरू चाहिँ अब भोलि आफ्नो भूमि नेपालमा गएर पनि चाहिँ आफ्नो भूमि भूगोलबाट चाहिँ जसरी भूगोलबाट चाहिँ देशको लागि, राष्ट्रको लागि, समुदायको लागि, समाजको लागि र हाम्रो पार्टीले बोकेको सिद्धान्तको लागि चाहिँ योगदान गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो अर्थमा हामी खुसी हुनैपर्छ। किन भन्दाखेरि हामीले प्रवासमा रहेर एउटा सचेत नागरिकको नाताले राजनैतिक सामाजिक कार्यहरू गर्ने हो र हामीले अन्तिममा फर्कने भनेको त नेपालमै हो र हामीले हाम्रा मुद्दाहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रो पार्टीका विचारहरूलाई, मुद्दालाई, सिद्धान्तलाई चाहिँ जनताका सामु लानुपर्ने त हाम्रो भूगोलमै गएर हो। त्यही भएर मलाई आशा छ यस्तो प्रवासको एकदमै तपाईँको शारीरिक, मानसिक थकान, कठिनाइका बावजुद पनि, व्यस्त कार्य समयको बावजुद पनि समय निकालेर हाम्रो राजनीतिक विचारलाई, मुद्दालाई अगाडि बढाउनु भएको थियो। अब नेपालमा गएर अझ सहजताका साथ हाम्रा राजनीतिक मुद्दाहरूलाई चाहिँ जनताको घर दैलोसम्म पुर्याउनु हुनेछ र समृद्ध, समावेशी र पहिचानसहितको सङ्घीय राज्य निर्माण गर्नमा तपाईँहरूको चाहिँ एकदमै ठुलो योगदान रहनेछ। हाम्रो चाहिँ देशको राजनैतिक वैकल्पिक शक्ति जसपा नेपाललाई चाहिँ अझ प्रभावशाली रूपमा अगाडि बढाउन तपाईँहरूको चाहिँ एकदमै भूमिका रहन्छ भन्ने कुरामा म आशावादी छु। अब आज बिदाईको कार्यक्रम हो, सम्मानको कार्यक्रम हो, राजनीतिक कुराहरूलाई त्यति जोडिरहन उपयुक्त नहोला, समयको पाबन्दी पनि छ। तैपनि यहाँ प्रवासमा रहँदाखेरि हामी सुन्ने गर्छौँ। यो विदेशमा आइसकेको हामी काम गर्न आएको हो, राजनीति किन गर्ने भन्ने धेरै साथीहरूको पनि विचार छ र सामाजिक सञ्जालहरूको वृत्तहरूमा उहाँहरूले आफ्ना विचारहरू त्यसरी राख्नुहुन्छ। त्यो सबैको आफ्नो बुझाइ हो, यसलाई गलतै भन्नुपर्छ भन्ने पनि छैन र म त्यसरी गलत पनि भन्दिनँ, आफ्नो बुझाइ हो। साथै लोकतन्त्रले दिएको अभिव्यक्ति स्वतन्त्रताको प्रयोग पनि उहाँहरूले गरिरहनु भएको छ। तर हाम्रो बुझाइ के हो भने तपाईँको नेपालको चाहिँ विगतदेखि अहिलेसम्मको अवस्था, कर्मचारी तन्त्रको अस्तव्यस्तता, स्वास्थ्य क्षेत्रदेखि लिएर चाहिँ तपाईँको हरेक क्षेत्रको चाहिँ तपाईँको विकृति विसङ्गतिहरू अनि राजनैतिक अस्थिरताहरू र देशमा बढिरहेका हिंसाहरू, बलात्कारहरू अनि चेलीबेटी बेचबिखनदेखि लिएर हरेक किसिमका चाहिँ विकृतिहरू विरुद्ध, विभेद विरुद्ध, बहिष्करण विरुद्ध, असमावेशिता विरुद्ध, असमानता विरुद्ध चाहिँ हामीले प्रवासमै रहेर पनि एउटा सचेत नागरिकको नाताले राजनीतिक रूपले आफ्नो विचार चाहिँ उठाउनुपर्छ र सरकार, राज्य सत्तामा हुने सरकारलाई चाहिँ हामीले घचघचाउनुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने लाग्दछ। त्यही भएर नै हामी एउटा चाहिँ नेपाली राजनीतिको क्षेत्रमा चाहिँ निर्विकल्प वैकल्पिक शक्ति बन्दै गएको समृद्ध नेपाल निर्माणको चाहिँ मुद्दा बोकेको पार्टी, राजनैतिक पार्टी जनता समाजवादीको पार्टीको मुद्दा, सिद्धान्त, विचारलाई आत्मसात गर्दै प्रवासमा रहेर पनि हामी यहाँनिर चाहिँ कार्यशील रहेका छौँ। हामी चाहिँ निरन्तर लागि परिरहेका छौँ। त्यसको लागि पनि तपाईँहरू सम्पूर्णलाई हामी चाहिँ मैले व्यक्तिगत रूपमा धन्यवाद भन्न चाहन्छु। र हाम्रा विचारहरूलाई यहाँ प्रवासमा राखिरहँदाखेरि कति साथीहरूलाई चाहिँ ननिको लाग्न सक्छ, कति साथीहरूलाई चाहिँ सही नलाग्न सक्छ, तर आफ्नो विचार हो, आफ्नो बुझाइ हो र एउटा सचेत नागरिक हुनुको नाताले चाहिँ भएका देशमा भएका राज्यले लादेका, राज्यले गरेका विविध विभेदहरू, उत्पीडनहरू, बहिष्करणहरू र राज्यमा भएका चाहिँ विभिन्न किसिमका गलत प्रवृत्तिहरू, विसङ्गतिहरूको विरुद्ध, विकृतिहरूको विरुद्ध चाहिँ हामीले संसारको कुनै पनि कुनामा रहेर एकजुट भएर आवाज उठाउनुपर्छ भन्ने लाग्दछ। त्यही भएर नै हामी अरू क्षेत्रीय, जातीय र सामाजिक संस्थाहरू भन्दाखेरि आवाज सुनिने र निर्णय गर्नुपर्ने र त्यो निर्णय हुने ठाउँ नै राजनीतिक भएको हुनाले राजनीतिको थ्रोबाट नै चाहिँ हाम्रा आवाजहरूलाई, जनताका आवाजहरूलाई चाहिँ सम्बोधन गर्न सकिने भएकोले प्रवासमा रहेर पनि हामी राजनीतिक सङ्गठनका कामहरूलाई अगाडि बढाइरहेका छौँ, आफ्नो समय दिइरहेका छौँ, आफ्नो आर्थिक, नैतिक, भौतिक र वैचारिक योगदानहरू गरिरहेका छौँ। त्यसैले कुनै पनि साथीहरूले यसरी हामीले चाहिँ प्रवासमा रहेर मात्र काम गर्न आएका हौँ, कामै गर्नुपर्छ, कामै मात्र गर्नुपर्छ, प्रवासमा के को राजनीति भन्ने कुरासँग चाहिँ म त्यति सहमत छुइनँ। त्यो प्रवासमा रहेर आफ्नो चाहिँ बचेको समयमा चाहिँ विभिन्न सामाजिकदेखि लिएर राजनीतिक कार्यहरू गर्नु चाहिँ एउटा सचेत नेपाली युवाहरूको चाहिँ आवश्यकता हो, जिम्मेवारी हो र दायित्व हो भन्ने लाग्दछ। र अहिले नेपालको चाहिँ राजनीतिक परिवेश घटनाहरूलाई हेर्ने हो भने चाहिँ एउटै पार्टी पनि तपाईँको चाहिँ विभिन्न टुक्राहरूमा, गुटबन्दीहरूमा चाहिँ विभिन्न स्वार्थहरूले प्रेरित रहेर चाहिँ गुटबन्दी गरिरहेका, टुक्रिरहेका, फेरि जोडिरहेका अवस्थाहरू देख्न सक्छौँ। त्यो चाहिँ नेपाली जनताको हितलाई सोचेर नेपाललाई समृद्ध, समुन्नत, सबैको समावेशी राष्ट्र निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नभइकन चाहिँ व्यक्तिगत, पार्टीगत स्वार्थले चाहिँ राजनीतिक पार्टीहरू टुक्रिने, जोडिने, टुक्रिने, जोडिने भइरहेको छ। यो रोगबाट चाहिँ, यो चाहिँ स्वार्थबाट जसपा नेपाल चाहिँ अलग हुनुपर्छ र जुन चाहिँ जनताको मुद्दाहरू लिएर, जुन चाहिँ हाम्रो पहिचानका, समावेशिताका, समानताका, समृद्ध नेपाल निर्माणको मुद्दाहरू लिएर अगाडि बढ्ने प्रण गरेको छ जसपाले, त्यो प्रणलाई चाहिँ सधैँ एकदमै आत्मसात गरेर अगाडि बढ्नुपर्दछ भनेर हामीले खबरदारी पनि गरिराख्नुपर्दछ पार्टी केन्द्रलाई भन्न चाहन्छु। र अब यो लगभग अब 5-6 वर्षदेखि नेपाली समाज दक्षिण कोरियामा विभिन्न पार्टी हुँदै अहिले जसपासम्म आइपुग्दा म 5-6 वर्षदेखि यहाँ पार्टी सङ्गठनमा आबद्ध छु, जोडिएको छु। खुसी लाग्छ तपाईँहरूसँग एक प्रकारको आत्मीयता, भावनात्मक सम्बन्ध, एउटा पारिवारिक सम्बन्ध, सबै किसिमको चाहिँ सम्बन्ध जोडिएको छ। एउटा रगतको नाता मात्रै सबै थोक होइन, त्योभन्दा बलियो नाता चाहिँ तपाईँहरूसँग जोडिएको छ। खुसी लाग्छ। र लामो समयदेखि हामी सहकार्य गर्दै आएका थियौँ र आज चाहिँ यो समयक्रमसँगै वरिष्ठ सल्लाहकार चित्र मोक्तानजी जाँदै हुनुहुन्छ, त्यसै गरी सल्लाहकार केशव जब्बेकीज्यू जाँदै हुनुहुन्छ, त्यसै गरी हाम्रो नेपाली समाजका उपाध्यक्ष नारायण प्रकाश गिरीज्यू पनि आफ्नो कार्यकाल सकाएर जाँदै हुनुहुन्छ। उहाँहरूको नेपालको बसाइ एकदमै सुखद रहोस्, प्रगति उन्मुख रहोस् र नेपालमा रहेर पनि उहाँहरूले आफ्नो भूगोलमा चाहिँ हाम्रा मुद्दाहरूलाई, हाम्रो पार्टीका मुद्दाहरूलाई, पार्टीका विचारहरूलाई चाहिँ गाउँ गाउँ टोल टोलसम्म पुर्याउन सकोस् भन्ने मेरो कामना गर्दछु। र अबको 10-15 वर्षभित्रमा नै हाम्रो पार्टी जसपा नेपाललाई चाहिँ नेपालको राजनैतिक क्षेत्रमा चाहिँ एउटा बलियो दावेदार र पहिलो नम्बरको पार्टी बनाउनको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। वास्तवमा 2046 साल यता हिसाब गर्ने हो भने लगभग 78 साल हुन लाग्यो यता, अहिले अब वैशाखमा चाँडै 78 साल हुँदैछ। यो 31-32 वर्षको अवधिमा नेपाली राजनीतिक मूलधारका भनिएका पार्टीहरू, जस्तै नामै लिएर भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी पार्टीहरूले नै नेपाली राजनीतिमा हालीमुहाली गरिरहे। उहाँहरूले नै विभिन्न चरणमा चाहिँ व्यक्तिगत स्वार्थले, पार्टीगत स्वार्थले, गुटगत स्वार्थले चाहिँ अभिप्रेरित भएर आफ्नै पार्टी समेत फुटाउँदै र फेरि जुटाउँदै घरिघरि नेपालमा सरकार चलाइरहे। तर यो 31-32 वर्षको अवधिमा नेपाललाई चाहिँ प्रगतिको पथमा उभ्याउनु पर्ने ठाउँमा, नेपाली जनतालाई चाहिँ समृद्ध बनाउनु पर्ने, स्वरोजगार बनाउनु पर्ने ठाउँमा चाहिँ अझ देशलाई चाहिँ विकृति, विसङ्गति, हत्या, दलाली यस्तो सबै विकृतिहरू को माझमा मात्रै धकेलेर लैजानु भएको छ। नेपाललाई अझ अविकसित राष्ट्रहरूको सूचीमा यी पार्टीहरूले चाहिँ लगेर चाहिँ राखेका छन्। अबको नेपाललाई समृद्ध बनाउनको लागि उहाँहरूले भन्नुभएको नारा वर्गीय मुक्तिले मात्रै चाहिँ नेपाल समृद्ध हुँदैन, नेपाली जनता समृद्ध हुँदैनन् भन्ने कुरा चाहिँ यो 30-31 वर्षको नेपाली राजनीतिमा उहाँहरूले गरेको राजले, उहाँहरूले चलाएको सरकारले, उहाँहरूको पार्टीले बोकेको सिद्धान्तले र कार्यशैलीले, कार्य सम्पादनले पुष्टि गरिसकेको अवस्था छ। वास्तवमा नेपालमा एउटा वर्गीय चाहिँ खाडल ठुलो रूपमा सिर्जना भइसकेको छ। यसको चाहिँ वर्गीय खाडल चाहिँ पूर्णको लागि र एउटा समतामूलक, समावेशीमूलक, सबैको समान पहिचान, समान अस्तित्व भएको नेपाल, समृद्ध नेपाल निर्माण गर्नको लागि वर्गीय मुक्ति मात्रै भएर हुँदैन भन्ने कुराको चाहिँ प्रमाणित भइसकेको अवस्था छ। नेपालमा वर्गीय मुक्ति मात्रै होइन, वर्गीय समस्या मात्रै होइन, धनी र गरिबको मात्रै समस्या होइन। वास्तवमा नेपालमा राज्य सत्ताले इतिहासदेखि वर्तमानसम्म हेर्ने हो भने जातीय, भाषिक, लैङ्गिक, सामुदायिक, क्षेत्रीय लगायतका विविध किसिमका चाहिँ विभेदहरू गरिराखेका छन्। जबसम्म यी विभेदहरू चाहिँ समूल नष्ट हुँदैनन्, जबसम्म उत्पीडित जाति, समुदाय, वर्गका मान्छेहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याएर उभ्याइँदैन, जो चाहिँ राज्य सत्ताका वरिपरि रहिरहने एउटा समुदाय छ, ती इलाइट समुदायको बराबरमा चाहिँ उत्पीडित जाति समुदाय।
जबसम्म ल्याइँदैन, उहाँहरूलाई अवसर दिएर, उहाँहरूलाई चाहिँ रिजर्भेसन आरक्षण दिएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई चाहिँ त्यो एउटा समदूरीमा सम लेभलमा नल्याएसम्म चाहिँ र उहाँहरूको चाहिँ आर्थिक, राजनैतिक, सामाजिक हरेक किसिमको चाहिँ मानवीय विकासहरू नहुन्जेलसम्म चाहिँ नेपालमा एउटा वर्गीय खाडलहरू चाहिँ जहिले रहिरहन्छ र त्यो वर्गीय खाडल पुर्नलाई उत्पीडित जाति समुदाय वर्गका मान्छेहरूलाई पनि आरक्षण दिएर अथवा उहाँहरूलाई चाहिँ अवसर दिएर राज्यको मूलधारमा समेटेर एउटा समतामूलक नेपाल निर्माण गरिसकेपछि मात्र नेपाल चाहिँ समृद्धिको बाटोमा अघि बढ्न सक्दछ। तब मात्र नेपालले समृद्धिको बाटोमा आफूलाई अगाडि बढाउन सक्दछ भन्ने कुरा अकाट्य सत्य साबित भएको छ। सबैको सह अस्तित्व, सबैको सह पहिचान, सबैका भाषा, सबैका धर्महरूलाई, सबैका संस्कृतिहरूलाई जबसम्म राज्यले सम्बोधन नगरी कुनै जाति विशेषका भाषा, धर्म, संस्कार, संस्कृति र पहिचानलाई मात्र संरक्षण गरिरहन्छ भने कहिले पनि नेपाल समृद्ध बन्नै सक्दैन, कहिले पनि नेपाल सबैको साझा बन्नै सक्दैन र कहिले पनि नेपाल समावेशी बन्नै सक्दैन। त्यसैले समावेशी नेपाल निर्माण गर्नको लागि, समुन्नत नेपाल निर्माण गर्नको लागि, समृद्ध नेपाल निर्माण गर्नको लागि, सबैको सहअस्तित्व भएको पहिचान भएको नेपाल निर्माण गर्नको लागि, सबैको साझा फुलबारीयुक्त नेपाल निर्माण गर्नको लागि सबैको पहिचानलाई राज्यले स्वीकार गर्नुपर्छ, संविधानमा चाहिँ सुसूचित गर्नुपर्छ, संविधानमा एड्रेस गर्नुपर्छ र सबैलाई अधिकार सम्पन्न गराउनुपर्छ। सबैका भाषा, धर्म, संस्कार, संस्कृतिलाई राज्यले निसन्देह निर्विकल्प रूपमा चाहिँ संरक्षण गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। अनि मात्र नेपाल समृद्ध हुन्छ, समृद्धिको बाटोमा अगाडि बढ्छ र तब मात्र सबै नेपालीहरूले चाहिँ आफू पूर्ण नेपाली भएको महसुस गर्नेछ भन्ने मलाई लाग्दछ। र यो त्यस्तै नेपाल निर्माण गर्नको लागि यो कोरियामा लगायत संसारको सबै कुनाहरूमा रहेर जसपा नेपालको मुद्दाहरू उठाइरहनुभएका सम्पूर्ण सचेत युवाहरूलाई एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छु। र कोरियाको परिप्रेक्ष्यमा नेपाली समाजमा रहेर हाम्रा पार्टीका मुद्दा, हाम्रा सिद्धान्तहरूलाई जसरी आत्मसात गरेर तपाईँहरू लागि पर्नुभएको छ, जुन कार्य सम्पादन तपाईँहरूले गरिरहनु भएको छ, जुन हिसाबले पार्टी सङ्गठनलाई चाहिँ चलायमान बनाउनको लागि तपाईँहरूले आफ्नो आर्थिक, भौतिक, नैतिक, वैचारिक योगदान दिइरहनु भएको छ, त्यसको इतिहासमा पनि कदर हुनेछ। र अहिले हामी पनि एकदमै त्यो तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दछौँ, उच्च कदर गर्दछौँ। र यसरी बिदा भएर नेपाल जाँदै गर्नुहुने साथीहरूले जुन पार्टी सङ्गठनको लागि योगदान दिनुभएको छ, आर्थिक, नैतिक, भौतिक, वैचारिक, राजनैतिक, त्यो योगदानको हामी उच्च कदर गर्दछौँ। तपाईँहरूको आगामी दिनहरू अझ सफल रहोस्, आर्थिक पाटोबाट पनि, राजनैतिक पाटो, मानवीय, सामाजिक हरेक हिसाबले तपाईँहरूको आगामी दिनहरू अझ प्रगति उन्मुख रहोस्, अझ अग्रगामी रहोस् र अझ सफल रहोस् भन्ने कामना गर्दै आजको यस कार्यक्रममा चाहिँ सफल बनाउन जति पनि उपस्थित हुनुभयो सहयोद्धा साथीहरू, उहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक धन्यवाद भन्न चाहन्छु व्यक्तिगत रूपमा र हाम्रो गौरवशाली सङ्गठन नेपाली समाजको तर्फबाट। साथै हाम्रो सङ्गठनको हरेक कार्यक्रमहरू गर्नको लागि हामीलाई अहिलेको यो कोभिडको चाहिँ तपाईँको प्रतिकूल अवस्थामा पनि आफ्नो चाहिँ रेस्टुरेन्टको चाहिँ एउटा सभा हल हामीलाई सधैँ एकदम खुला आत्माले हामीलाई उपलब्ध गराउनु हुने लगायत हरेक किसिमका पार्टीलाई आवश्यक पर्ने सरसल्लाह र सहयोगहरू गर्नुहुने हाम्रा पार्टीका संरक्षक श्री आङदावा तामाङज्यूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, पार्टी सङ्गठन नेपाली समाजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै फेरि पनि यो कोभिडको प्रतिकूल अवस्थामा पनि जुन एउटा उत्साह उमङ्ग लिएर हाम्रो कार्यक्रम सफल बनाउन आइपुग्नुभयो, तपाईँ सम्पूर्ण सहयोद्धालाई, साथीहरूलाई हार्दिक नमन गर्दै म यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हार्दिक धन्यवाद।